दर्शकवृन्द नमस्कार। कान्छीको बदनामी र बेइज्जती गर्दै हिँडेका केदारमाथि अन्ततः कारबाही चलेको छ। दर्शकवृन्द, कान्छीसँग लिएको सेल्फी फोटा लिएर गाउँलेहरूसँग बदनामी गर्दै हिँडेका ती केदारको कारणले कान्छीको बेइज्जती र उनको पवित्रतामाथि धावा बोलेको थियो। दर्शकवृन्द, कान्छीको बुवासँग देखाउँदै गरेको अवस्थामा ती फोटो कान्छीका बुवाले त्यहाँ बाटोमा भन्दै गरेका थिए। दर्शकवृन्द, मेरो छोरीको पवित्रतामाथि खेलबाड गर्न खोज्ने तँ को होस् भनेर त्यहाँ उनीसँग दह्रो थर्काएका छन्। दर्शकवृन्द, त्यतिकै क्रममा त्यहाँ उनले त्यो फोटो देखाएका छन् कान्छीका बुवासँग र कान्छीका बुवाले भनेका छन्, यो फोटो यो हुनै सक्दैन, तैँले कसरी बनाइस्, मेरो छोरी यस्तो छँदै छैन, हुनै गर्दै सक्दैन, यस्तो कहिले पनि गर्दैन, मलाई पूर्ण विश्वास छ भन्दै गर्दा ती केदारले भन्छन्, कति विश्वास गर्छौ बुढा तिम्रो छोरीमाथि, छोरीले यस्तो गरी त तिमीले चाहिँ किन तिमी यहाँ आत्तिनी छोरी उता मात्तिनी भनेर त्यस्तो भनिरहेका छन्। दर्शकवृन्द, अझै भन्छन्, तिम्रो छोरी जवानी छे, श्रीमान बितेर पो गए, उसलाई पनि त रहर होला, मनको चाहना होला भनेर त्यतिसम्म भनेका छन्। दर्शकवृन्द, त्यतिकै क्रममा उनी त्यहाँबाट रिसाउँदै रिसाउँदै घर गइरहेका हुन्छन् र त्यहाँ गाउँले महिलाहरूले पनि कान्छीको बारेमा नराम्रो कुरा गरिरहेका हुन्छन्, किनभने ती केदारले बदनामी गरेका छन्। दर्शकवृन्द, कान्छीको घरमा गएर त्यहाँ कान्छीलाई घरबाट निकाल्नुपर्छ, यस्तो महिला राख्नु हुँदैन भनेर कान्छीको घरमा गएर झगडा गरिरहेका छन् ती गाउँले महिलाहरूले र कान्छीकी आमासँग भन्छन्, यस्तै गनाउने आइमाईलाई यहाँ राख्नु हुँदैन, यसलाई यहाँ राखियो भने सब समाज गनाउँछ, यहाँका पुरुषहरूलाई पनि सबै बिगार्छ भनेर त्यहाँ भनिरहेको अवस्था छ। दर्शकवृन्द, तर त्यहाँ कान्छीकी आमाले भन्छन् के तिमीहरूले मेरो छोरीमा के देख्यौ र यस्तो तिमीहरूले भन्दैछौ भनेर उल्टो भनिरहेकी छिन् र तिनीहरूले भन्छन् यो कुहिएको आलुलाई यहाँ राख्ने होइन भनेर भन्दै गर्दा मेरो यस्ती पीडित छोरीलाई मैले कहाँ पठाउनु छ, म तिमीहरूसँग पठाउनु भन्दा छ्या छ्या छ्या, कुहिएको आइमाईलाई कसले राख्छ र यहाँ भनेर त्यति नराम्रो शब्द प्रयोग गरेका छन् गाउँलेहरूले भने। त्यतिकै क्रममा कान्छीका बुवा घर पुग्छन् र घर पुगेर घर सल्लाह हुन्छ। त्यहाँनिर घर सल्लाह भइसकेपछि उनीहरूले अब समाज राख्ने र वडाध्यक्षको रहबरमा ती केदारलाई कारवाही गर्ने भनेर भनिरहेको अवस्था छ र त्यहाँ गाउँलेहरूले भन्छन्, केदारलाई के कारवाही गर्नु, अब तपाईँकी छोरीलाई कारवाही गर्नुपर्छ, तपाईँकी छोरी यस्तो गर्दै हिँड्ने, दुनियाँ नाठाहरूसँग हिँड्ने भनिरहेको अवस्था छ। दर्शकवृन्द, त्यस्तै क्रममा कान्छीको घरमा सल्लाह हुन्छ र उनीहरूले समाज बटुल्ने निर्णय गरेका छन्। उता सागरको आत्माले सागरकी आमा चोथाल्नीलाई तडपाइरहेको छ, पल पलमा रुवाइरहेको छ। दर्शकवृन्द, उनले धामी झाँक्री राखेर आफ्नो उपचार गरिरहेकी छिन्, अर्थात् सागरको आत्मालाई शान्त गर्ने र आत्मालाई भड्किन नदिने कोसिस गरिरहेकी छिन्, तर सागरको आत्माले उनलाई छोडेको छैन। दर्शकवृन्द, हो दर्शकवृन्द, गाउँलेहरूको कुरा काटाइले गर्दा त्यहाँ वाक्क दिक्क भएका कान्छीका परिवारमा अन्ततः वडा अध्यक्षलाई बोलाउँछन्। त्यहाँ गाउँलेहरू जम्मा भएका हुन्छन्। दर्शकवृन्द, त्यहाँ केदार पनि जान्छन्, तर केदार बेहुलाको रूपमा गएका हुन्छन्। बेहुलाको पहिरन पहिरेर गएको अवस्थामा त्यहाँ सबैले देखेर छक्क पर्छन् र वडा अध्यक्षले भन्छन्, होइन केदार, त किन यसरी आएको छस् भन्दा म त बिहे गर्न आएको, मलाई अब कान्छी मलाई दिनुहोस्, म लगेर जान्छु भनेर भन्छन्। दर्शकवृन्द, त्यहाँ भनिरहेको अवस्थामा अब त्यहाँ वडा अध्यक्ष पनि हुन्छन् र अरू समाज पनि भइरहेको अवस्थामा त्यहाँनिर कुरा चल्दै जान्छ र कान्छीलाई भन्छन्, छोरी तिमी बोल, अब बोल्नुपर्छ, तिमी नबोलिकन यो केदारको कुराले न्याय पाउँदैनौ, तिमीले न्याय पाउनको लागि तिमी बोल्नुपर्छ भनेर वडा अध्यक्षले भन्दै गर्दा कान्छीलाई भित्र ल्याइन्छ र कान्छीले ती केदारलाई देखिसकेपछि विगत सम्झिन्छन् र विगतमा उसले जबरजस्ती गर्न खोजेको जुन दिन थियो, कालो दिन थियो, सम्झिरहेको अवस्था छ र उनी त्यही सम्झेर उनी बोल्छिन्। बिचरा कान्छी अब त होस खुलेको छ, त्यहाँनिर उनलाई हानेकी छिन्, झापड लागेकी छिन्, तर उसले भन्छ, म तँ बोल, किन यस्तो गरेर आएको छस् त, तँलाई मैले पहिला जेल पठाएँ, अहिले तँ किन फेरि मेरो आँगनमा आएको छस्, मेरो माइतीको आँगनमा भनेर उनी रुँदै भन्छन्। उसले भन्छ, मलाई बोल्ने त हाम्रो सल्लाह भएको थिएन नि, किन त्यस्तो भन्दैछौ कान्छी, बोल न तिमी भनेर भन्दै गर्दा के सल्लाह भएको थियो हाम्रो, केही भएको छैन, तँलाई मैले जब जेल पठाएँ तब त्यस पछाडि देखेको थिएन, अहिले फेरि के भन्दैछस् भनेर कान्छी रिसले त्यहाँ पिरले चाहिँ रुँदै भन्छन्। र त्यहाँ केदार नाम गरेका व्यक्ति एउटा पशु सरह रहेछन्। त्यहाँ धेरै कुराकानी हुन्छ समाजसँग, समाजको अगाडि र समाजका महिलाहरूले कान्छीले भन्दै गर्दा केदारलाई कारवाही गर्नुपर्छ भनेर भन्दा ती समाजका महिलाहरूले भन्छन्, कान्छी तँलाई चाहिँ गर्नुपर्छ कारवाही, केदारलाई होइन, तँ दुनियाँसँग चाहिँ लठारिँदै हिँड्ने, अब त्यसलाई किन गर्ने, तैँले फोटो खिच्दै हिँड्ने अनि हामीले किन गर्ने त केदारलाई कारवाही भन्दा कान्छी रुन्छिन्। तपाईँहरूका पनि छोरीहरू होलान्, तपाईँहरूलाई पनि यस्तो पर्ला, म जस्तो बोल्न सक्ने मान्छेलाई त यस्तो गराउँछ भने सोझा चेली बेटीहरूलाई, गाउँका दिदीबहिनीलाई कस्तो गराउँछ होला यो व्यक्तिले भनेर त्यहाँ भनिरहेको अवस्था छ। त्यहाँनिर उसले सत्य कुरा नभनिसकेपछि वडा अध्यक्षले तँलाई साइबर क्राइममा म तँलाई जेल हाल्छु भन्दाखेरि बल्ल उसले सत्य कुरा बोलेको छ। म कान्छीलाई माया गर्थेँ र त्यसै कारण अब बेइज्जती गरिसके समाजले मलाई बिहे गरिदिन्छ भनेर म कान्छी सुतिरहेको बेलामा गएर सेल्फी खिचेर लिएको थिएँ भनेर त्यो भनिरहेको अवस्था छ दर्शकबिन। हो, अब यो त केदारको त त्यहाँबाट कारवाही भएको छ र अन्तमा केदारलाई त्यहाँबाट लगेर गएका छन् ती वडा अध्यक्षले। कान्छीको घरमा भने पीडा थपिएको छ। वडा अध्यक्षले पनि भनेका छन् यस्तो पीडित परिवारलाई तपाईँहरूलाई चाहिँ अझै पीडा थप्ने काम नगर्नुहोला, सक्नुहुन्छ सहयोग गर्नु, सक्नु हुँदैन नआउनुहोला भनेर पनि त्यहाँ वडा अध्यक्षले भनेर गएको अवस्था छ दर्शकबिन। हो दर्शकबिन, अब कस्तो होला अगाडिको एपिसोडहरूमा कान्छीको जीवन कस्तो होला त, सागर के साँच्ची नै कान्छीले त्यहाँ भनिरहेको अवस्था छ दर्शकबिन, मेरा बुढा मर्नु भएको छैन, मेरा बुढा आउनुहुन्छ, मलाई एक्लै देखेर यस्तो गराउने भनेर त्यहाँ उनले सम्झिरहेकी छिन्। हुन पनि सागर जीवितै होलान् जस्तो लाग्छ, कता गएका छन् आएका छैनन्, तर मृत्यु चाहिँ भएको छैन जस्तो लाग्छ दर्शकबिन। अब हेरौँ आगामी दिनहरूमा कस्तो हुँदै जान्छ, कान्छी सिरियलले कस्तो एपिसोडहरू आउँदै गर्छ। सागर बिनाको सिरियल त धेरैले नहेर्ने भनेर कमेन्टहरू गरेका छन्, तर सागरको आत्मा देखिए पनि त्यहाँ सागर देखिरहेको अवस्था छ दर्शकबिन। तर कान्छीको पीडा हेर्दा यस्तो लाग्छ दर्शकबिन, यो कुनै रियल कहानीभन्दा कम छैन, एउटा सामाजिक कथावस्तुलाई टपक्क टिपेर सिरियलमा गाँसिएको छ दर्शकबिन। अब के होला अगाडिका भागहरू कस्ता आउलान्, सागर आउलान् कि नआउलान्, उता कान्छीकी सासूको बेहाल हाल कस्तो होला, उता कान्छीका भाइको प्रेम सम्बन्ध कस्तो होला, त्यहाँ बिहे गर्छु भनेर भनिरहेको अवस्था छ र उनका बुवाले चड्कन दिइरहेका छन् उनलाई, अब बिहे गर्न पनि सक्दैनन् उनले जस्तो लाग्छ। आजको यो नयाँ एपिसोड हेर्दै गर्दा मनमा धेरै कुराहरू उब्जिरहेका छन् दर्शकबिन, किनभने कान्छी सिरियल बनाउने कान्छी जस्तो मनमुटु भएको व्यक्ति, त्यति दोहोरो साहस लिएर अगाडि बढ्ने कान्छीलाई स्यालुट गर्नै पर्छ। आशा खड्काको सधैँभरि भलो होस् पनि भनेर भन्न चाहेँ। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला पनि भनेर भन्न चाहेँ दर्शकबिन। आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर तपाईँहरूमाझ आइराख्ने गर्नेछु र फेरि अर्को भिडियोमा भेटौँला भन्दै कान्छी र सागरको मिलन हुनुपर्छ, आगामी एपिसोडमा देख्न पाइयोस् भन्दै बिदा भयौँ। हस् त नमस्ते, जय नेपाल।